हेलो, नमस्ते, welcome to my blog. आज हामी विशेष ठाउँमा जाँदैछौँ। त्यो सम्पूर्ण जानकारी तपाईँलाई देखाउँछौँ पछि। अब घरबाट स्टार्ट गऱ्यौँ, हामीले सुरु गऱ्यौँ यो ब्लग। ओके, हामी अब ओहो हिजो त्यही हो। अब हामी यो बाटोमा हिँड्दैछौँ। त्यहाँ अब सिग्नल, अब हामी आज बस चढ्ने बस स्टेसनमा जाँदैछौँ। बस स्टेसन यहाँ अब आधी घन्टा जति वेट गर्नु पर्यो। आधी घन्टा जति वेट गर्नु पर्यो। यहाँ बाटाको रोडहरूमा पनि यस्तो दामी फुलहरू छन्। ए सिग्नल खुल्यो त, जा सिग्नल त यहाँको सिग्नल खुलिसक्यो। अलिकति सिग्नलमा रनिङ चाहिँ हानौँ, रनिङ चाहिँ हान्नुपर्छ सिग्नलमा। यहाँको बिलिक बिलिक हुनुभन्दा पहिले सिग्नल। हिजो पनि होइन, यहाँ चढ्नै हुँदैन कि, त चढेर गर्नै हुँदैन त यो इलेक्ट्रोनिक्स स्कुटर। अब हिजो पनि समातेको छ, आज प्रायः चाहिँ धेरै समात्छ क्या। मौसम त यस्तो चिल मौसम छ, बबालै छ है मौसम। मौसमलाई त होइन, जाडो भएको छैन हजुरलाई? होइन, केटाकेटीको जाडो बाख्राले खान्छ खान्छ। केटाकेटीको जाडो चाहिँ बाख्रा होइन, फेरि भर्खर भर्खर बिहा आएको मान्छे हो। अन्त अनि अब फेरि अब यहाँ म्यामलाई पनि भान्जीलाई पनि ल्याउने भइरहनु भएको छ। त्यो सम्झेर पनि उहाँलाई चाहिँ जाडो चाहिँ अब गाडी गइहाल्यो, गाडी छुटी भ्यायो। अब हामी लगभग आधी घन्टा जति प्रतीक्षा गर्नुपर्छ गाडीको लागि। अनि आज मजा आयो। हिजो भ्लगको मजा फेरि अर्कै छ कि साथी चाहिँदैन नि हेर्नु भ्लग भएपछि। यही क्यामेरा साथी हो, गफै यही साथी नै यही हो होइन, गर्लफ्रेन्ड भन्ने यही हो, साथी भन्ने यही हो। भ्लग जसले भ्लग बनाउँछ भ्लगरलाई। अनि यसैसँग गफाउँदै गफाउँदै हिँड्यो। अनि केमा हाल्ने हो, कहाँ हाल्नु छ त? अब यहाँ हाल्ने ठाउँै छैन। अब यहाँ कार्डमा पैसा हाल्ने ठाउँ हुनु पऱ्यो कि। अब हामी यहाँ ठ्याक्कै गाडी अब वेटिङ गर्छौँ। हामी यहाँ लगभग आधी घन्टा वेटिङ गर्छौँ। अब त्यसपछि अब गाडी अब एरिया हामी गाडी वेट गर्छौँ एकछिन, अब आधी घन्टा वेट गर्छौँ, फेरि बस आयो। अब यहाँ फेरि यस्तो हो, अब हामी यहाँबाट अगाडिको स्टेसनमा जान पर्यो। समस्या के भएछ भने भान्जाको कार्डमा पैसा सकिए रहेछ। कार्ड रिचार्ज गर्नलाई हामी अब मेसिन खोज्ने कार्यक्रममा हो हामी। अब हामी मेसिन खोज्ने कार्यक्रममा हो। ए ल गाडी गयो है। ओके, धेरै आउँदैन त्यो 250, 250 भान्जालाई त के हो र 200 है। होइन बाई यस्तो छ भान्जा, बाहिर जुन पनि सिआइडी नै हो कि, त्यो बसभित्रको चाहिँ त्यो सिआइडी होइन, त्यो कर्मचारी हुन् होइन। होइन, असभ्य शब्द नबोल्नु है।
यहाँ भान्जाको गुनासो भोग्दैछन् भान्जाले, यहाँ सुन्दैछु मैले होइन। अब रिक्वेस्ट गर्दाखेरि नि चाहिँ फाइन हान्यो भन्दै हुनुहुन्छ यहाँ। तर विदेश त रातिकै रमाइलो है, नेपाल दिउँसो हो।
नेपाल दिउँसो
यो
राति मान्छे
त्यो विदेश भनेको आर्टिफिसियल जस्तो हो कि होइन, हाम्रो नेचुरल हो होइन नेपाल। अब यहाँ चाहिँ बनाएकोमै अब मान्छे यहाँ रमाइरहेको छ। ओ ए ल ए उडाउला है, फेरि दुईटा खोल्टीमा ढुङ्गा हाल्न पर्ने जस्तो स्थिति भयो, हावाले उडाउँछ कि भन्नुपर्ने स्थिति भयो होइन। त्यो मलाई यहाँ खोइ भए जस्तो त लाग्दैन मलाई, भएन भने त के गर्ने मान, हिँड्दै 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 गइदिने त
माछा बच्चाले छोडिसके।
अहिले के छ र? ल हेर, हाम्रा बाजे हाम्रो बराजुले बटौलीमा नुन बोकेर त्यो सन्तान हो त हामी। हिँड्नै नसक्ने भन्ने त कहाँ छ र? तर कति हिँड्ने भन्ने मात्रै कुरो हो, हिँड्ने कि नहिँड्ने भन्ने, हिँड्नै नसक्ने भन्ने कुरो त कहाँ
म त 24 घन्टा हिँड्छु।
हो?
पहाडमा
होइन, हिँड्न त मलाई पनि मजा लाग्छ, हिँड्न त
600 700 सुन्तला बोकेर
हो। यो गुर्मीको कि अर्घाखाँचीको कुरो हो यो?
गएर बेचेर आएर
अहिलेको के भन्थ्यो? ल अब यहाँ
सुन्तला
र पनि पढ्दैन नि त अहिलेका।
बोकेर
होइन, अहिलेका बच्चा बच्ची त ब्रोइलर कुखुरा जस्तो भयो कि स्याहार सुसार बढी।
चोरेर
मलाई जहाँसम्म लाग्छ यो ल हेर्नुहोस् है, यहाँको यो प्रतीक्षालय यहाँको यस्तो हुन्छ ल हेर्नु, यहाँ चाहिँ पुरा प्रतीक्षालय, यहाँको प्रतीक्षालय भयो, यस पुरा फेसिलिटी तर छैन भन्दा छैन। नभए ल यहाँको भान्जाले 8 हो भन्नुभएको छ, हामी चाहिँ 8 नम्बरलाई चाहिँ प्रतीक्षा गरिरहेछौँ, 8 हो भन्नुभएको छ भान्जाले, त्यही भएर मैले अहिले 8 नम्बरलाई चाहिँ देखाइरहेको छ। 8 नम्बरलाई 8 भन्नुभएको छ। हेरौँ कति नम्बरको गाडी रहेछ। लगभग हामी लामो कति लगभग आधी घन्टा 45 मिनट कुर्यौँ, तर यो प्रतीक्षाको घडी साह्रै लामो चाहिँ हुने हो। सबभन्दा कठिन कार्य भनेको यो कुर्नु, कुर्नु जतिको कठिन कार्य यो धरतीमा अरू केही पनि होला जस्तो लाग्दैन मलाई। कुन नम्बर हो गाडी हो त? 8 नम्बर हो कि के हो? अब हामी कति नम्बरको गाडी हो यो? ला मार्यो, 8 नम्बर यहाँ रोक्दो रहेनछ। 8 नम्बर र ल मार्यो ल। है तेरो थाहै थिएन, हेर त आधी घन्टा कहाँ भेटिन्न, आधी घन्टा 45 मिनट भेट्दैन भेट्दैन, आधी घन्टा 45 मिनट। अब हामीलाई थाहै थिएन यहाँ रोक्दो रहन्छ। अब फेरि परेन प्रसाद, भेटिन्न हो भेटिन्न, जति कुदे पनि भेटिन्न, भेटिन्न अन्त कहाँ भेटिन्छ उहाँ यहाँ। ल हेर आज अब भन्छ अब हिँड्दै हजुरको बस कार्ड पनि रिचार्ज गर्नुपर्ने स्थितिमा जाऊँ। ल धेरै थाहै थिएन यहाँ यो स्टेसन के गर्ने त अब? के गर्ने, अब के गर्ने, अब कहाँसम्म हिँड्ने त हामी, कहाँसम्म हिँड्ने त अब?
कुनै यसो 9 नम्बरको कहाँबाट लाग्छ अरे? 9 नम्बरको कहाँबाट लाग्छ? त्यहाँ चाहिँ गरौँ हामी। 9 नम्बरको जहाँ लाग्छ त्यहीँ चढौँ। ल अब फेरि आपत परेन त। अब 9 नम्बरको बस कहाँ लाग्छ? अलिकति हिँड्नु पऱ्यो, ल हिँडौँ। धोका दिनेलाई के भनौँ र कोही, तिमी हाँस भो मै बसौँला। धोका दियो, धोका दियो गाडीले। आउँदा मेरो मायालु सानले फुलले स्वागत गर्यो कि मुस्कानले, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। अब भन्दै कुर्या बस पनि आयो, छोडेर नि गयो। कस्तो दामी, कस्तो दामी सिन्स ल, हराभरा हरियाली पुरै यहाँ। के अब के कस्तो दामी। बस छुटिहाल्यो। बस छुटेपछि हामी तिन दाजुभाइ लख्र लख्र हिँडिरहेको छौँ। यहाँको यो सिन क्याप्चर गर्न मन लागेको तपाईँहरूलाई। ल भान्जा, पैसा हाल्नु, भित्र जानु। ऊ पैसा, ऊ मेसिन आयो त्यहाँ, पैसा हाल्ने मेसिन आयो त्यहाँ। भान्जाले पैसा हाल्ने कार्यक्रम छ। भान्जाको पैसा अब हाल्छन् तिनले। सिन यति तगडा सिन छ यहाँ, कस्तो दामी सिन कि अब कुरै नगरौँ, कस्तो दामी सिन, कस्तो दामी छ यहाँको सिन। हामी आज दुईवटा बस दुईचोटि बस छुटिसक्यो 8 नम्बरको बस। अब चाहिँ यहाँ भान्जा ठिकै पनि भयो, बस कार्डमा पैसा थिएन, ठिकै पनि भगवान्ले जे गर्छ राम्रैको लागि गर्छ। यदि बाई the way बिना त्यो पैसा नभएको कार्ड लिएर हिँडेको भए हामीलाई फाइन परेको 250 भन्दा बढी फाइन पर्थ्यो। त्यो भएर राम्रै भयो। यो वर्ल्ड ट्रेड सेन्टर, यस्तो वर्ल्ड ट्रेड सेन्टर, एक दिन म तपाईँलाई वर्ल्ड ट्रेड सेन्टरको पनि भिडियो गराउँछु। अब हामी अब यात्रा फेरि हाम्रो तिन दाजुभाइको यात्रा कहाँ अरे यात्रा?
आज हामी माछा बजार जाने, यस्तो माछा ल्याउने नि, यस्तो माछा ल्याउने भरे त म यस्तो माछा बनाएर टक्क जाडोमा दुबईमा बल्ल माछा खाने सिजन आएको छ क्या
बिना बिना बिना
बस भनेपछि अब यो भिडियो अपलोड हुन्छ।
है।
यो भिडियो अपलोड भइसकेपछि अब हजुरले चाहिँ भान्जीलाई पनि चाहिँ सब्सक्राइब गर्न भन्नु पर्यो।
त्यो त तिमीले नभन्नु अब यो भलग, यही भलग हेर्न भनेर भनिहाल्छु म।
म यो भ्लग चाहिँ मैले भोलि मैले अपलोड गर्छु यो भ्लगलाई।
सब्सक्राइब भरेको तपाईँ
सबै मेरो आफन्तहरू, मेरो इष्टमित्रहरू सबैलाई चाहिँ नि सब्सक्राइब गर्नलाई अनुरोध गर्दै हाम्रो यात्रा 9 नम्बरको अब 8 नम्बरले चाहिँ अब हामीलाई धोका दियो। 8 नम्बरले धोका, अनि जे होस् राम्रै भयो, भान्जाको कार्ड पनि भरियो नि त, ढुक्क भयो, न त 250 जान्थ्यो। ए 2 रुपियाँ भएपछि मा ए ठिकै उहाँ अब उहाँ हाल्न मिलिहाल्छ, उहाँ थियो नि त, ठिक थियो। ल आज यस्तो भयो, आज धेरै पछि सँगै यस्तो हिँडेको त पहिलोचोटि होला।
हामी त पहिलोचोटि नै जिन्दगीमा पहिलोचोटि हामी सँगै यात्रा गर्दैछौँ।
हो हो
अहिले कहिले काममा आफ्नो आफ्नो काममा व्यस्तताको कारणले गर्दाखेरि हामी कहिले यस्तो संयोग मिलेको थिएन।
आज बस
आज चाहिँ पहिलोचोटि संयोग मिलेछ। मजाले आज चाहिँ माछा ल्याउने टक्क लाएर बेलुका त्यसलाई चाहिँ फ्राई गरेर हुन्छ कि तारेर हुन्छ कि झोल हालेर हुन्छ कि के गरेर हुन्छ, त्यसलाई चाहिँ मजाले खानुपर्छ आज।
दुध छ खाने अरे। अनि दुध छ, चप्प एक गिलास दुध छ। अनि अरू त भन्नु भएन नि यहाँ त होइन।
पैसा
त्यो अर्काको त कपी गर्दैनौँ हामीले, हामी हाम्रै बोल्छौँ। अनि बेलुका अब हामी बाहुनका छोराहरू शुद्ध खानु माछा र दुध।
त्यो हामीले फेरि शनिबार मङ्गलबार हामीले फेरि माछा मासु यताउता
के यहाँको यो रोडको डिसिप्लिन चाहिँ दामी लाग्छ कि, सबभन्दा दामी चाहिँ है रोडको डिसिप्लिन चाहिँ।
एक ठाउँमा
तपाईँ टक्क भएपछि रोक्यो के होइन,
होइन, माछासँग चाहिँ दुध खान हुन्न भन्छ है फेरि।
होइन भन्छन् कि
मान्छेको दुश्मन हो।
नेपाल कहिले यस्तो बन्ला?
होइन, आशा गरौँ। मैले अस्ति पनि मेरो योभन्दा अरू भिडियोमा पनि मैले बताइरहेको छु, कम्पेयर त अब नेपाल यत्तिको हुनु पर्दैन, यस्तो हुनु नि पर्दैन। नेपाल जस्तो छ नि, जुन किसिमले नेपाल विश्वको पर्यटकहरू, यो बिल्डिङ त अरूको आफ्नै देशमा छ नि त, जुन खालको चाहिँ त्यो हिस्टोरिकल जुन बिल्डिङहरू छ हाम्रो पुराना, त्यो हेर्न आउने हो कि नेपाल त त्यहीमै राम्रो हो नि त नेपाललाई त। त्यो आशा गरौँ।
रोडहरू।
रोड चाहिँ बन्नै पऱ्यो त्यो कुराहरू त। आशा गरौँ। अब निराशावादी त कति हुनु र होइन। अब कुनै चिज पनि बन्नको लागि बिग्रिनुपर्छ होइन र। जस्तो कुनै कपडा पनि तपाईँको एउटा सर्ट बन्नलाई, सुट बन्नलाई कति टुक्रा काटेर छेद विच्छेद बनाइसकेपछि अनि बल्ल जोड्ने त हो नि होइन। अब आशा गरौँ त्यो दिन चाँडै आउँछ जस्तो लाग्छ मलाई त। हाम्रो देशमा पनि विकास कोही न कोही त आउँछ कि होइन, कोही न कोही आउँछ। होइन, यस्तो छ, तपाईँ स्ट्रङ हुनुभयो भने अरूसँग त सरोकारको विषय भएन नि। पहिला तपाईँ आफू स्ट्रङ हुनु पऱ्यो नि त। हामीले चाहिँ हाम्रो नेपालीको बानी नै के छ भने अरूलाई मात्रै दोष लाग्ने क्या। ल ल यस्तो, ल यो के बयर हो क्या हो, यस्तो दामी बुटो यो बयर गरेर त कत्रो
गएर है।
बर पिपलकै यत्रो छ बयरको बुटो त।
ए, यसलाई चाहिँ गएर भन्छ।
यो बयर, यो बयर हो। अरे अच्छा लम्बी लम्बी चिज क्या है मा भने जस्तो भइहाल्यो त। अच्छा
यो नेपालमा चाहिँ टाढामा चाहिँ गङ्गाजलतिर यत्रो हुन्छ।
हो, यहाँ हो, यो सप्रिएको हुन्छ क्या।
यो यहाँ चाहिँ हलो बनाउनु पर्छ अरे। यो चुल्ली पर्छ, केही पनि हुँदैन।
एक दिनसम्म
एक दिनसम्म।
हामी हिँड्दै कतिवटा सिग्नल पार गऱ्यौँ भन्दा एउटा सिग्नल, दुईवटा सिग्नल, तिनवटा सिग्नल, चारवटा सिग्नल, लगभग हामी कति किलोमिटर हिँड्यौँ अहिले हामी भनेपछि कति किलोमिटर जति, 2 किलोमिटर हिँड्यौँ हामी, हिँड्यौँ है हामी। होइन मजै आउँछ, यति त हिँडौँ न। अनि मलाई त दामी। ल अब यहाँको चोक हेर्नुहोस्। ए ल रन्स दिउँ, ल ल रन्स दिउँ है त हामी। ल ल है, यहाँ अलि लामो सिग्नल छ, यो दौडिन, तर उहाँको लास्टको चाहिँ के हुन्छ त होइन, कुद्न चाहिँ पऱ्यो है, कुद्न चाहिँ पऱ्यो भेटा होइन है। ओ my guys, हामी कुदिएर स्यासेर प्याप्या भयो गाइस। सिग्नल पनि 1 किलोमिटरकै छ त गाइस। ल लास्ट सिग्नल भेटियो कि जस्तो लाग्यो। अब पिलिक पिलिक गरे होइन। ओहो म्याराथन, यस्तो डेन्जर म्याराथन गरियो कि वाह। सिग्नल पनि क्रस, ल इजिली क्रस गर्यो। अब हामी थाकेर लोत परियो।
तपाईँको त पसिना नै आएमा,
मेरो त साँच्चै पसिना नि आयो मेरो त।
पसिना आयो भने तपाईँको।
अब हामी अब सकिन्न, अब हिँड्न सकिन्न। 56 आयो, 56 आयो अरे।
सपना आइसक्यो।
अब 56 आइसकेपछि फेरि यो बस कार्ड हुन्छ, यसमा पैसा हुन्छ सिस्टम बेला ट्याक्क छोएपछि पैसा काट्छ त्यहाँ।
मेरो पनि छ है यस्तो।
हेर्नुहोस् यहाँको सिस्टम हो, यो ट्याक्क छुने हो। बस अब खै आयो भन्नुभएको छ कि हेरौँ है त। बस आयो यहाँ, यस्तो हामी यहाँ बस आउँछ। अब हामी चाहिँ अब प्रत्येक ठाउँ कति नम्बर, 55 नम्बरको 8 नम्बर र 56, जुनसुकै आए पनि भयो।
56।
अहिले कुरेको ठाउँमा 8 नम्बर मात्रै थियो। हामी कति किलोमिटर हिँड्यौँ? 3 किलोमिटर कि ल
बढी।
3.5 किलोमिटरमा थोरै हुन्छ भने बुढा।
कति
3 किलोमिटर।
3 किलोमिटर हिँड्छ।
3 किलो जति हिँड्यौँ होइन, 3 किलो त हिँड्यौँ हामी, तर मजै आयो
3 किलोमिटर।
एकदम के आनन्द आयो।
है नि त। आजको
त्यो त यस्तो हिँडाइ अब ठिकै डेली हिँड्नुपर्छ, यस्तो चाहिँ गर्नुपर्ने हो।
यत्तिको चाहिँ हिँड्नु पऱ्यो।
जहिले पनि यस्तो गर्नुपर्छ।
हेल्थ is wealth भन्छ। अब हाम्रो यहाँ विदेशमा फेरि कति कुरा चाहेर पनि नहुने हुन्छ विदेशका कुराहरू।
त्यो कुरा
हामीलाई खुब हेरेका साथीहरूले। गाडी 56को प्रतीक्षामा हो हामी। अब गाडीभित्र चाहिँ सायद प्याक हुन्छ होला, दिँदैन होला। अब हामी गाडीको देखाउँदैनौँ, गाडी मात्रै देखाउँछौँ, गाडीभित्रको चाहिँ हामी देखाउँदैनौँ। एकैचोटि झरिसकेपछि मात्रै हामीले चाहिँ सुट गर्छौँ। खोइ गाडी होइन छ भन्छ त अर्कै गाडी रहेछ, आएन आएन। ल अब हामी गाडीमा चढ्छौँ, गाडी पछि अब एकैचोटि झरेर मात्रै तपाईँहरूलाई चाहिँ गर्छु फोन गर्छु। बसमा हामीले चाहिँ कार्ड प्रेजेन्ट गऱ्यौँ। के पुरै बस्नु, त्यहाँ सिट छ त, बस्नु बस्नु, म त्यहाँ ल बस्नमा आयो हामी। अब हजुरलाई चाहिँ बाहिरको सिन हल्का चाहिँ थोरै तपाईँहरूलाई बाहिरको सिन चाहिँ देखाउँछु। कस्तो दामी बनाएको छ, सबै यस्तो लग्जरियस बस हुन्छ यहाँको यो बसहरू। तपाईँको मर्सिडिज हो यो, यहाँको रानीको बस हो यो। यहाँबाट जति आम्दानी हुन्छ त्यो चाहिँ ट्रस्टलाई चाहिँ आपद विपदमा परेका जतिजना ग्लोबलले चाहिँ डोनेसन गरिदिन्छ। यहाँ चाहिँ आर्थिक हुनसक्छ, अरू सबै कुराहरू यो ट्रस्टमा चाहिँ दिन्छ। यहाँको चाहिँ आम्दानी लग्जरी मर्सिडिज गाडी हो, यसमा धेरै चिजहरू चाहिँ दामी छ। अब अरू कुराहरू म फेरि झरिसकेपछि तपाईँलाई बताउँछु। यहाँको सिस्टम अगाडि ढोकाबाट छिर्ने बित्तिकै उता राइटतिर गयो भने लेडिजहरूको सिट छ भने लेफ्टतिर चाहिँ जेन्ट्सहरूको सिट छ। सबै कुराहरू सिस्टम छ। र अगाडि पुरै लेडिजहरूको सिट छ, लेडिजहरू त्यहाँ लेडिजहरू बस्नुहुन्छ। अनि यता पछाडि हामी पछाडिको सिटमा पुरुषहरू बस्नुहुन्छ। यहाँ पुरुषहरू पछाडिको सिटमा, पुरुषहरू बस्नुहुन्छ सिटमा। यो सिग्नल आयो। ल हामी अब झर्ने ठाउँ पनि आयो। यो हाम्रो नेपालको कालीमाटी जस्तै होलसेल हो। यहाँ मासु तरकारी सेम हाम्रो कालीमाटी बजारमा जे जे चिज पाइन्छ यो पनि होलसेल हो। यो युएईमा सब यहीँबाट तपाईँको डिस्ट्रिब्युट हुन्छ सबै चिजहरू। अब हामी झर्छौँ। अब यहाँ हामीले है कार्ड इन गरेको थियौँ भने अब चेक आउट गऱ्यौँ, हामीले कार्ड चेक आउट गऱ्यौँ। र अब हामी उता जान्छौँ। अब हामी क्रस गर्छौँ। यो हाम्रो होलसेल हो, यो जस्ट होलसेल। अब हामी तरकारी हेर्न जाने, ल जाउँ। अब हामी तरकारी बजार आउनु न, हेरिहालौँ, केही छैन। यहाँको मिना होलसेलमा आएका छौँ हामी आज। आज मिल्यो युएई भरि हो कि अबुधाबी हो, ठ्याक्कै कन्फ्युज चाहिँ भएँ म। जहाँसम्म लाग्छ यो अबुधाबी भरि, अबुधाबी मिना बजार नि। यहाँको यो सामान, यहाँको चाहिँ तरकारी, यहाँको सबै चिज होलसेल हो, हरेक कुरा होलसेल हो। यो युएई भरि हो अथवा अबुधाबी भरि त कन्फ्युज भयो, तर यो चाहिँ होलसेल बजार त जहाँसम्म लाग्छ यहाँ भरियो होला सब गाडीहरूलाई सप्लक्कै। यहाँको चाहिँ ट्रान्सपोर्टेसनका गाडीहरू यहाँ सब चाहिँ युएई भरि जस्तै लाग्यो मलाई। यहाँको चाहिँ सामानहरू सप्लाई हुन्छ। यहाँ तपाईँले 1-2 किलो पाउनुहुन्न, 1-2 किलो किन्नुभयो भने बजारको मूल्य जति हो त्यति नै पाउनुहुन्छ। तर यहाँ 5 किलो 10 किलो 5 किलोभन्दा माथि किन्नुभयो भने तपाईँले चाहिँ होलसेल मूल्यमा चाहिँ हामी चाहिँ पाउनुहुन्छ। अब बोरा यो चाहिँ अब यो यहाँ पट यहाँ पछाडि चाहिँ बन्दरगाह छ। मासु यहाँ खसी के चाहियो यहाँ। अगाडि चाहिँ खसीको चाहिँ हो। अब हामी होलसेल बजार तरकारी ल सोक के यस्तो छ कि भान्जा, तपाईँले 1-2 किलो लानु भने मार्केटको रेटै हो फेरि, तर 5 किलोभन्दा कममा त्यस्तो यो होलसेलको मूल्य भनेको त्यस्तो ल। तर केही त सस्तो छ तर ल। मिना बजार होलसेल मार्केटमा तपाईँहरूलाई स्वागत छ। यो सब अब सबै यहाँको जति पनि पाउनु होलसेल बजार जे पनि पाउनुहोस्, यहाँको सम्पूर्ण कुराहरू छ। भेजिटेबल मासुतिर जाने हो भने मासुतिर खसी उतातिर ल हेर्ने हो खसी पनि ल भुटन लाने हो, खसीको भुटन
कता मासु हेर्ने कस्तो भुटन पकाएको कि काँचो कहाँ छ?
होइन, ल ल ल र बनाएर खाने। ल आउनु जाऊँ, लाने कि हेर्ने?
के अरे भुटन
पाइन्छ त,
सफा
हे त्यो मजाको पाइन्छ नि, सफा सस्तै पर्छ, सोधौँ न।
महँगो पऱ्यो सस्तो पर्छ?
तपाईँको 50 रुपियाँमा छ्याल्ला बेल्ला हुन्छ, छ्याल्ला बेल्ला चाहिँ अब भुटन खाने कार्यक्रम अब होइन, आजको प्रोग्राम माछा खाने प्रोग्राम छ, आज माछालाई गरौँ। हजुर आउँदा अर्कोचोटि फेरि अर्कोचोटिको भ्लग चाहिँ हामीले खसी बजारको भ्लग बनाउँला।
अर्को
खसी चाहिँ अब आज हेरौँ, केही छैन, आज हामी चाहिँ खसी बजार पनि भिजिट गर्छौँ।
अस्ति खसी जाने यहीँबाट हो।
होइन, खसी बजार मार्केट फेरि उता अगाडि छ, लाइभ चाहिँ उतापट्टि हो, फेरि अलिकति अगाडि लाइभ चाहिँ उता अगाडि हो होइन। अब अलिकति होलसेल बजारमा अलिअलि मूल्य पनि सोध्नुहुन्छ, अलिअलि मूल्य पनि सोध्ने हो। भान्जा योभन्दा पल्लो बिल्डिङ चाहिँ खसीको हो, अलिअलि मूल्य पनि सोध्ने।
माछाको त पारी हो।
अलि माछाको त हामी क्रस गरेर उता जान्छौँ, अलिअलि सोध्ने पनि हो मूल्य लाउनु, हल्का सोधौँ न कति के के कति छ भनेर चाहिँ सोद्धा पनि त भयो त। ल हेर्नुहोस् सर्लक्क यहाँ चाहिँ तरकारी बजारमा ल भित्र बसेर सोध्न सक्नुहुन्छ तपाईँले सबै कुरा। यहाँ सम्पूर्ण कुराहरू चाहिँ होलसेलमा पाइन्छ, होलसेल बजार, होलसेल मार्केट। दिन्छ दिनमा खाने कुन कुन ठाउँलाई त्यो प्याक भइरहेको सबै कुराहरू। यहाँ त्यति महँगो चाहिँ पर्दैन भन्छ, चिज चाहिँ गजब गजबको चिज चाहिँ पाइन्छ। ल यस्तो फ्रेस फ्रेस पाइन्छ यहाँ, यति फ्रेस चिज पाइन्छ यहाँ, सम्पूर्ण चिज। यो मार्केटमा चाहिँ सस्तो राम्रो बलियो भरपर्दो सब आइटमहरू यहाँ यस्तो दामी। ल यहाँ होलसेल बजार मिना बजार सर त्यो गाडीमा हाल्यो, गाडी सेकहरूले गाडीमा टक्क परिवारलाई लिएर जान्छन् टक्क। यहाँ आयो किने, गाडीमा लोड गरे टक्क लिएर गयो। के छ अब किन्ने भान्जाहरू के छ, के किन्ने हो? ल केही छ किन्ने, केही हो, केही किन्ने हो
के
भान्जा, केही किन्ने हो? ल यता हाई भन्नु, के छ, के ला मूल्य? हो होइन, हजुरले होलसेल उठाउनु भयो भने हो, खुद्रा मार्केट सेम सेम होला। आउनुहोस्। ल खसी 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 ल के खसी बजार। यहाँ हाम्रो बन्धुहरूले चाहिँ मलाई hello my friend, how are you? Okay, welcome to my blog.
Vegetable, fruit.
Okay
This sweet corn very good.
okay,
This from Abu Dhabi. This very good.
Oh my God, yeah.
oh my, how much this one?
Sweet corn. This 3 kilo 10 dirham.
3 kilo.
10 dirham. This mango Egyptian.
Okay,
Very tasty.
this also This also store, yeah?
Watermelon. Yes, I this very good mango.
Thank you.
Okay.
Thank you very much.
Okay.
केटाले आफ्नो प्रचार गरिहाल्यो होइन। प्रचार उसले बोलाएर प्रचार गर्यो। पख्न अहिले तँलाई फ्री गरेको छ, अरू पछि त तँलाई म कहाँ फ्री गर्छु प्रमोसन त्यसलाई। अब मैं आपको ब्लॉग में इंक्लूड करेगा ये सब चीज। आपको बताइए क्या क्या चीज है।
चॉकलेट है, खजूर वाली चॉकलेट है, डेट्स है, अलग अलग डेट्स है, अलग अलग कंट्री का है, और नट्स भी है, और फ्रूट्स भी है, अलग अलग वैरायटी फ्रूट्स भी है, सब है।
ओके ओके
आप अंदर आओ, अच्छा अफोर्डेबल रेट में दिया पूरा।
ओके, खींच सकता हूँ मैं अंदर, बना सकता हूँ? ओके
ये मिल्क चॉकलेट है, ये खजूर में आता है, इसका अंदर बादाम भी है, इसमें तीन माल है, खजूर भी है, चॉकलेट भी है, बादाम भी है।
ओके ओके
ये टेस्ट करो, ये फ्लेवर अलग मिल्क चॉकलेट है। और मेरे पास दूसरा भी है, और ये नॉर्मल चॉकलेट है, इसमें भी खजूर वाली चॉकलेट है, इसका अंदर खजूर है, बहुत चॉकलेट है, बादाम भी है।
ओके ओके।
ये फ्लेवर अलग है, ये नॉर्मल फ्लेवर है, ये मिल्क फ्लेवर है।
कस्तो छ taste?
Very Taste.
Very taste. Okay
ये
यदि कोही कसैलाई परेछ भने यहाँ आउनु होला, आउनुहुन्छ भने एकदम मिठो अनि सस्तो।
ओके ओके
सस्ता भी है। तो एक पैकेट में 15-20 ग्राम का बैठा है एक पैकेट।
ओके।
मैं अभी तुम्हारे लिए बुलाया, इसलिए मैं सस्ता करके दे रहा आपको। एक पैकेट 10 ग्राम का दिएगा आपको, 10 ग्राम का।
अहिले हामी मिना बजारमा छौँ। एकजना भाइले हामीलाई चाहिँ आफ्नो पसलको बारेमा विस्तृत रूपमा बताउनु भएको छ।
ये वाला
यहाँको डेकोरेसन साथी।
यहाँ आएपछि आउनु, भिजिट गर्नु होला, यहाँ सस्तो सस्तो दिन्छु भनेर भन्छ।
Okay okay ओके
ये अबू धाबी बड़ा मार्केट है, इधर कोई भी चीज आपको सस्ता करके मिलेगा।
okay. My friend, next time हम आएगा, आज ये ब्लड अपलोड करेगा, आपको टोटली वायरल होगा। Thank you very much. Sorry, म खाँदिनँ।
तपाईँ खानु न तपाईँले।
ओके, तर दामी ल यस्तो हो कि ब्लगर भइसकेपछि त अब कुरै छोड्नु, साथीभाइहरूको चाहिँ
मान्छेले त स्ट्यान्डर्ड देखाउँछ नि त, सबै बाहिरकै मान्छे
बोलाइ बोलाइ हो क्या। हामीलाई यस्तो welcome गर्नुभएको छ यहाँको पसलेहरूले, बोलाउँदैला होइन, र चाहिँ उहाँले आफ्नो पसलको विज्ञापन गर्नुभएको छ। हामीले सस्तोमा दिन्छौँ भने भान्जाहरूले त चक्लेट पनि कसरी साँच्चै मिठो छ। ल अब अर्कोचोटि आउँदाखेरि आज भान्जाहरूले चाहिँ लगभग 5 रुपियाँको त चक्लेटै दुईटा चक्लेट चाहिँ 5 रुपियाँको चक्लेट चाहिँ भान्जाले 250 250 250 250। गफ फेरि अर्को एउटा चाहिँ एउटा भान्जा यस्ता छन् कि स्वीकार्ने भन्ने कुरा उनको धरतीमा छैन, वर्डमै छैन। उताबाट बोलाइरहेछ मलाई होइन ब्लगमा। ल यहाँ हेर्नु, सब चिजहरू यहाँ होलसेलमा पाइन्छ, हरेक कुराहरू चाहिँ होलसेलमा पाइन्छ। यहाँ पुरा बाहिर बस्नु भएको छ यहाँ साथीहरू। यसको आजको दिन साँच्चै रमाइलो, बबालै रमाइलो हो होइन। माल्लालाई आज भान्जालाई यो फ्रुट अब हामी खसी मार्केट हेरौँ न आजलाई के छ र। खसी काटेको के तपाईँ लाइभवाला चाहिँ यो होइन, यो काटेको खसी चाहिँ हो। हजुरले चाहिँ मजाले अब
अन्डा भुँडी सबै दिन्छ होइन?
पाउनुहोस्, हजुरलाई चाहिँ आन्द्रा भुँडी सबै पाइन्छ। अंदर खींच सकता हूँ, अंदर खींच सकता हूँ मैं, ब्लॉग बना सकता हूँ। ओके
मार्ग मुस्किल जुवा जुवा मार्ग मुस्किल।
لا صور صور تعال صور.
ओके, एकदम खुसी हुँदा यहाँ ताल ताल भन्दा हामीलाई मार्केट लान खोज्नु भएको छ यहाँ सबैजना। ल एकछिन कुरा हार्नु ल उसँग।
बोहा बुचरी my friend. Okay,
بوحة صباح بيصبح عليكم.
वालेकुम सलाम। ओके ओके, उसले एकदमै इन्जोय गरिरहेको छ हामीसँग पनि। Okay okay
Hello,
say something Nepal.
where you from? خليج.
Okay, say something. Okay okay, thank you very much my friend.
Okay.
आज हामी यो बुचरी मार्केट सर्लक्कै देखाउँदैछौँ। यहाँ चाहिँ तपाईँको चाहिँ सबै आइटमहरू यहाँ चाहिँ फ्रेस आइटमहरू चाहिँ पाउनुहुन्छ तपाईँहरूले यहाँ, होइन? प्रायः जसो यो खुट्टा चाहिँ यो बिफ हुनसक्छ, यो खसीहरूको खुट्टाहरू। र यसो म देखाउँ, यसो देखाउँ मैले टाउको।
हाँ, क्या चाहिए?
इसमें डिस्काउंट कितना है? आपको मैं ब्लॉग में डालता हूँ। इतना आएगा आदमी, इतना आदमी आएगा।
5 दिरहम डिस्काउंट
ओके
20 दिरहम लगाइए।
चलो, वो डिस्काउंट 20 में आ गया। सबै कुराहरूलाई हामी आजको स्पेसल्ली भ्लग आज मिना बजार होलसेल र माछा लगाइसकेका छौँ। अहिले हामी मिना बजारमा छौँ। हामी सबै कुराहरू जान्छौँ। अब हामी अर्कोचोटि, ओके, अर्कोचोटि नेक्स्ट टाइम हामी आउँछौँ। सबै साथीहरूले मेरोमा मेरोमा भन्दै बोलाइरहनु भएको छ। यहाँ यो फ्रेस मटन यहाँ चाहिँ पाइन्छ। ओके साथीहरू, ओके thank you बस।
اه كلم يا محمود، عايزه لحم.
ओ यहाँ चाहिँ छोरी साथी चाहिँ भ्याइ नभए आइज कि आइज भन्दै सबै साथीहरूले लुच्छा छुडी गरेर मजा आयो, त्यो मजा आयो। वाह, को
नयाँ मान्छे त्यो गर्ने कति किलो लाने भनेर सोध्दै थियो।
त्यो त सामान्य केही कुरै भएन नि, त्यो त उसको धर्म हो नि, उसको धर्म हो, होइन होइन।
होइन होइन, थिएन होइन होइन, उसले सोधेको छ लाने
ओके,
भन्नु पनि त सकिन्थ्यो नि।
हो हो,
उसलाई ठिस बनाएर हिँड्थे।
ए हजुरहरूले इन्डिङ गर्नु भएन, इन्डिङ त गर्नु पर्थ्यो नि त,
भाइले यार लास्टै गर्नुभयो,
इन्डिङ गर्नु।
गर्नुभयो भने होइन,
भाइजान आपका जो डिल किया बहुत अच्छा डिल किया भनेर उसलाई चाहिँ अलिकति बटर चाहिँ लाउनु पर्थ्यो,
बनाइदिनु पर्थ्यो। उसले अब त्यहीँ आयो भने यस्तो भनेर सोध्छ क्या।
अलिकति बटर लाउनु पर्थ्यो। अनि उहाँलाई त नचिनेको त को होला? अस्ति हजुरलाई त अस्ति उसले के अरे डोनाल्ड ट्रम्पले नि फोन गरेको थियो होइन, यस्तो खतरा मान्छे नि।
होइन, यो दुईवटा चाहिँ निकै थियो यहाँ बारीको होइन, त्यो त मैले तपाईँलाई जति खाने मान्छे नि यसले। अनि यो दुई नम्बर अहिलेको नि हामी
हामी मिना बजारको भेजिटेबल उता बुचरी सब भिजिट गरेर
हामीले भेजिटेबल मार्केटलाई चाहिँ किक आउट गर्दै हामी फेरि अब चाहिँ माछा मार्केटमा जानेछौँ।
अब हामी माछा फिस बजार माछामा जान्छौँ।
त्यसको पछि फेरि हामी फेरि खसीको उसमा चाहिँ फ्रेस खसी, अब जिउँदा खसीहरू पाइन्छ जाने कुरो थियो, तर त्यसलाई चाहिँ यो भ्लगमा चाहिँ नआउने कारणले गर्दा अहिले चाहिँ नआउने कारणले फेरि नेक्स्ट भ्लगमा चाहिँ त्यो आउँछ, त्यसको प्रतीक्षा गरेर।
त्यहाँ आज जाँदैनौँ आज। ओके ल, इन्फर्मेसन दिनुभयो भान्जाले मेरो भ्लगमा, उहाँलाई धेरै धेरै धन्यवाद। र अब मलाई डाउट लाग्छ भित्र दिन्छ कि दिँदैन माछा बजारभित्र, भित्र दियो भने त मजै आउँथ्यो खिच्न, दिन्छ कि दिँदैन थाहा भएन। अब यहाँ चाहिँ टक्क बेलुका यहाँ ग्रिल गरेर त्यहाँ टक्क जोखेर त्यहीँ ग्रिल गरेर बाहिर रेस्टुरेन्ट पनि छ, त्यहीँ बसेर खान पनि मजा होइन। अब त्यहाँबाट चाहिँ लिएर गयौँ, त्यहाँ उता चाहिँ पार्क छ, पार्कमा बसेर खान पनि बेसरी मजा आउँछ त्यहाँ होइन। हजुरले जहाँ लएर खान पनि तपाईँलाई चाहिँ सुविधा छ, तर मजा त अब त्यहीँ बसेर खान चाहिँ मजा होला। टक्क त्यहाँ जोख्ने हजुरलाई कुन माछा मनपर्छ उनीहरू भित्र दियो भने मजा आउँथ्यो। हेरौँ के गर्छ, दिन्छ कि दिँदैन। यता भेजिटेबलमा त त्यस्तो प्रब्लम केही पनि भएन, आशा गरौँ। ओके ल, हामी हेरेर कतादेखि यहाँबाट छिर्ने होला नि, हाम्रो कताबाट छिर्ने छ र?
यताबाट जाने। अस्ति नै म यताबाट गएको थिएँ, त्यहाँबाट रेस्टुरेन्टहरू पनि छ। अब पुरा माछा बनाएर त्यहाँ पुरा खुवाउँछ नि भान्जा त्यहाँ बाहिर। के अरे फिलिपिनी केटीहरूले पुरा कोया कोया भन्दै पुरा इन्भाइट गर्छ त्यहाँ। माछा यो एरिया ठुलै छ, माछा बजारको एरिया ठुलै छ। फिस मार्केट, ल यस फिस मार्केट, आज टक्क फिस मार्केट। त्यता यताबाट पनि थियो कि भन्छ तिमी त?
यताबाट छ, यताबाट छिर्यो।
अस्ति नै त्यता निस्किरहेको हो। हजुर कुन माछा? हजुर माछा बजार आएको मान्छे होइन र? होइन, यता आउनुहोस्, यतातिर हो माछा अनि यता यो बिल्डिङ कतिवटा बिल्डिङ रहेछ माछाको। यो पनि माछाको हो यो? होइन नि, यता आउनु, यता आउनु मान्छे यता। जे गर्छ अब माछाले गर्छ। र यो यस्तो मौसममा हिँड्न त साह्रै मजा आउने क्या। न त्यता होइन, यता हो, यो यही हो एरिया बिल्डिङमा हो। हामी अगाडि होइन, यहाँबाट छिर्या हामी त, यहाँबाट आउनु नि, यताबाट हो क्या माछा। माछा बजार त यताबाट हो क्या? होइन होइन, तपाईँ माछा बजारै आउन आरिन्छ, गफै लाउने रहेछ बेकार। अर्काले माछा ल्याइदिँदो रहेछ, कोठा गएर बोकेर आउने रहेछ। माछा बजार जहाँ मान्छे आएको यिनले पनि ल मान्छे चाहिँ सोझा छन् कि भनेर यिनले पनि चाहियो भनेर। अब अर्को पनि ब्लग होला थाहा भएन होइन, तर यहाँ हामी चाहिँ अस्ति नै आउँदाखेरि छिरेको माछा बजार। यहीँबाट पनि जान पाइएला नि, यहाँबाट दिन पाइन्छ पाइँदैन, यहाँ उ त्यताबाट आउनुहोस् अलिक अगाडिबाट। होइन, उ त्यहाँ बार लाग्छ क्या, दिन्छ र यहाँबाट ए रहेछ ल, ठ्याक्क बाटो चाहिँ रहेछ यहाँबाट। साथीहरूले माछाभित्र चाहिँ पाइयो भने खिचौँला, नत्र भने माछा बजारलाई बाहिरबाट अवलोकन गरेर टाटा बाई बाई गर्नुपर्ने हुन्छ। यहाँ बेलुका आज अलिकति हामी चाँडै आयौँ। बेलुका भयो भने रेस्टुरेन्ट पुरा लाग्छ यहाँ, बाहिर यहाँ खाने क्याने बेसरी रमाइलो हुन्छ यहाँ। को यहाँ अहिले पनि बसिरहेको छ मान्छे फुल्ली। अब यहाँ त्यहाँ मजाले उति माछा बस्न थालिसक्यो होइन। माछाको चाहिँ तपाईँको चाहिँ ग्रिल माछा पुरा बस्न थालिसक्यो यहाँ रेस्टुरेन्टमा, सब इन्जोय गरिरहेछन्। बेलुका आउने मजाले त्यहाँ भित्र जाने जोख्ने हो कि। अब यहाँ त अब यहाँ अर्डर गरेर खान सकिन्छ। आज चाहिँ मान्छेहरू टन्न बसेर रमाइलो गरिरहेको छन्, ब्लग बनाइरहेको छ सबैजना यस्तो दामी तरिकाले, दामी तरिकाले। Thank you, thank you, सबैजनाले बोलाइरहेको छ। Thank you, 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 my vlog. Welcome, welcome my vlog. Okay, thank you. Okay. सबले चाहिँ राम्रो खालको चाहिँ welcome चाहिँ गर्नु। अब भित्र दिन्छ कि दिँदैन मलाई थाहा छैन, एकपल्ट सोध्नु पर्ला। यहाँ दिन्छ भने बनाउनु पर्यो, होइन भने चाहिँ एकचोटि सोधौँ के गर्छ। हामी फर्क्यौँ अहिले माछा बजारबाट फर्क्यौँ। अब यहाँ बस लाग्छ हो कि होइन, अहिले अन गरेको छैन। अब यो बस 8 नम्बर हो कि कुन हो थाहा भएन, बस अन गरेको छैन। अब हामी फर्किँदैछौँ ब्याक टु अब घर, अब घर फर्किँदैछौँ। हेरौँ अब यता सोध्नु पर्यो के भयो बा माछा?
माछा धेरै मिठो भयो।
लिफलेटले मात्रै हेरेर बस्ने हो।
धेरै माछा मिठो भयो।
आहा,
माछाले चाहिँ बोकेर चाहिँ घाउ भयो, त्यही भएर माछा
ल।
सेलरी भन्दा पनि महँगो माछासम्म रहेछ।
ए, रहेछ रहेछ।
भनेपछि कसरी माछा खाने महिनाभरि दुःख गरेर एक सागमा लाटै जान्छ।
झन्डै ढलेन केटाहरू आज माछाको मूल्य सुनेर। जे होस्, आज माछाको न्युमा एउटा राम्रो भ्लग चाहिँ बन्यो। आजको यात्रा चाहिँ रमाइलै भयो। माछा 900 रुपियाँ किलो, सामान्य नै होला। दामी तरिकाको माछा चाहिँ हो यहाँ। अब टक्क घाम डुब्न लागेको छ, मौसम पनि त्यस्तै छ। हामी गाडीको प्रतीक्षामा छौँ। यहाँबाट 8 नम्बर र 54 नम्बरको गाडीहरू जान्छ। केटाहरू ल ल ल ल, अब बुलेट ल, अब जाम ल, ओ बाइक ल,
अब पुरा छोला।
खतरा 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 बाइक हो। अब यहाँ अब चाहिँ फेरि हामी बसको प्रतीक्षामा छौँ। अब बस चढिसकेपछि म फेरि कस्तो दामी छ मौसम त, दामी मौसम छ। फेरि बस, ल बस अन गर्यो। नम्बर कति नम्बरको बस हो? बस चाहिँ अन चाहिँ भयो। कति नम्बर हो? होइन, 8 हुँ पुग्छ नि त। कहाँ जति नम्बर भयो 8मा मात्रै जाने हो। कहाँ अर्को 54मा त कहाँ गइन्छ र? 8को ठ्याक्कै। 8 नम्बरको बसमा बाहेक अरूमा गइँदैन। हेर्नु खुल्यो, हेर्नु कति नम्बरको सोध्नु त, देखायो नि त नम्बर। कति नम्बर हो? 8 नम्बर हो। ए ल, ठ्याक्कै बस 8 नम्बरकै बस रहेछ। अब यहाँ चाहिँ ढोका टक्क खुल्यो। अब हामी कार्ड पन्चिङ गर्छौँ। कार्ड पन्चिङ हो। ओके, ल अब फेरि अब ब्याक टु, अब हामी फर्किँदैछौँ घरमा चाहिँ फर्किँदैछौँ। माछा बजारबाट माछा 5 किलो लिएर अब हामी चाहिँ फर्किँदैछौँ। आज बेलुका माछा पार्टी, भव्य माछा पार्टी हुने हो। त्यस्तो सधैँ होस्। ए ल, हामी हिँड्यो अब यो सर र हामी चाहिँ लाइटिङ कर्नेसको बाटो हुँदै अब हामी बसको टाउको मात्रै आयो अगाडि। हामी फाइनल्ली अब झर्ने ठाउँमा आएछौँ। अब आजको लगभग भ्लग लकी प्रेजेन्ट। अब कार्ड चेकआउट गर्ने लागिरहेको छ। पुरा भिड छ गाडीमा, यति भिड छ कि यति भिड छ हवाईजहाजमा। Okay, thank you very much. I hope हजुरहरूलाई आजको मेरो भ्लग मनपर्छ भन्ने आशा गर्दै यो भिडियोलाई पुरा हेरिदिनु होला। हेरिसकेपछि लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुलिदिनु होला। बाई बाई, फेरि अर्को भ्लगमा भेट हुन्छ। Thank you very much.